चाणक्य नीतिमा एउटा सुन्दर श्लोक छ। त्यो श्लोकलाई एउटा कथाको माध्यमद्वारा त्यसको अर्थ भन्ने म कोसिस गर्छु। श्लोक यस्तो छ: यो ध्रुवाणी परित्यज्य अध्रुवं परिसेवते ध्रुवाणी तस्य नश्यन्ति अध्रुवं नष्टमेव च। श्लोकको अर्थसँग मिल्दोजुल्दो एउटा कथा छ, सिंह र शिकार। एक साँझ एउटा सिंह शिकार गर्न गुफाबाट निस्कियो। उसले गुफाको नजिकैको झाडीमा मस्तसँग सुतिरहेको खरायो देख्यो। धेरै परिश्रम नगरी शिकार भेटिएकोमा सिंह मक्ख पर्यो। सिंह खरायोमाथि चम्टिनै आँटेको थियो। केही पर मृग चरिरहेको देख्यो। सिंहले मनमा नै भन्यो, आहा, क्या राम्रो मृग रहेछ, यो भुतले खरायो भन्दा त त्यो मोटो मृग कति मिठो मिठो। सिंहले मृगलाई लखेट्न थाल्यो, तर जङ्गल बाक्लो थियो, मृग फुर्तिलो थियो। मृग सिंहलाई छक्क्याउँदै बाक्लो झाडीभित्र लुक्यो। त्यसैले सिंहले मृग समाउन सकेन। भइहाल्यो, आज खरायोले नै छाक टार्नु पर्यो। सिंह खरायो सुतेको ठाउँमा फर्क्यो, तर त्यहाँ खरायो थिएन। सिंह र मृगको दौडको हल्लाले ब्युँझिएर खरायोले पहिले नै सुकुच्चा ठोकिसकेको थियो। त्यतिन्जेलसम्म रात परिसकेको थियो। सिंहसँग अर्को शिकार गर्न जाने समय पनि थिएन। त्यसैले त्यो रात सिंहले भोकै बिताउनु पर्यो।